गुरुकुल परिवारका सम्पूर्णलाई सेवा गर्न चाहन्छु। आज यस गुरु निजी आश्रमको सप्त अष्ट सेवा भइसकेको हाम्रो धर्मगुरुबाट हामीले पाइसकेका छौँ। हामी अब आज यस सप्ताहव्यापी अष्टम सेवाको निमित्तमा हाम्रो अतिथि गणका हाम्रो किराँत धर्म माङ्गेना सेवा समितिका अध्यक्ष केही सिंहज्यू प्रमुख अतिथि, विशेष अतिथि किराँत धर्म सेतु उत्थान सङ्घका ज्यू अनि किराँत धर्म सेतु उत्थान सङ्घका विभिन्न छाता सङ्गठनका अध्यक्ष ज्यू र समितिज्यू र माङ्गेना समितिका तपकानामा रहेका भारतीय सङ्गठनका अध्यक्षज्यूहरू, यसमा आयोजकबाट विभिन्न यस कार्यलाई सफलता गर्नुभएका सम्पूर्ण विभिन्न विधामा काम गर्नुभएका ज्यू र हाम्रो गुरु निजी आश्रमका गुरुका निजी कानुनी सल्लाहकार तथा गुरु निजी सचिव टङ्क र मामा कैला खड्क साम्बाज्यू र सबैलाई सिवारो भन्न चाहन्छु। अनि हाम्रो जति अनि यसमा हाम्रो गुरु निजी आश्रमको सप्ताहव्यापी विश्व शान्ति मानव चराचरको लागि तपाईँलाई सुम्बुवा लाउनु भएर गुरु आश्रमको शक्तिपीठलाई सम्झेर तपाईँ आउनुभएको छ। त्यो सेवा चाहिँ मागले लिइसकेको हाम्रो धर्मगुरु गुरुआमालाई हामीले आशीर्वाद दिइसकेको छ। जसरी पनि गुरु आश्रमको हाम्रो शक्तिपीठलाई हामी देश विदेशबाट भक्तजनहरूको सुम्बुवा आएको छ, सेवा लागेको गुरुबाट हामीलाई आशीर्वाद पाइसकेका छौँ। अब गुरु आश्रमको कुनै कार्यक्रमहरू रहँदा हामी चिठी पत्र पठाउनु ढिलो हुन्छ, त्यसमा पनि हामी आभारी माग्दछौँ। तपाईँहरूको आउँदै गर्दा आयोजक टिमले हामीले काम गर्दै जाँदा कुनै भौतिक पूर्वाधारहरू सिस्टमहरू मिल्न सक्न गएन होला, त्यसमा पनि हामी क्षमा चाहन्छौँ आयोजक टिमबाट। र त्यसरी नै कतिपय हामीले काम गर्दै जाँदा कुन कुन ठाउँमा छेउफिता पूर्णता मिलेर काम बन्न सकेको छैन होला, त्यसमा पनि तपाईँहरूको सल्लाह र सुझाव यो हाम्रो गुरु निजी आश्रम कृषि समिति तथा आर्थिक समिति विभिन्न यहाँ माङसेबुङका समिति टिमका हामी तपाईँहरूबाट क्षमा चाहन्छौँ। त्यसरी नै आज जसरी पनि हाम्रो धर्मगुरुज्यू र गुरुआमाको उपदेशलाई हामीलाई सुन्नको लागि हामी तयार आएका हौँ र यसलाई फुलको माला जस्तै उनेर हामीलाई मन मनमा राखौँ र हाम्रो गाउँका साथीभाइहरू दिदीबहिनी बुबा आमालाई पनि सम्झाएर निरन्तरता माङसेबुङ गुरु निजी आश्रममा हामीले शक्तिपीठमा निरन्तर महिना महिनामा आउनुपर्छ भन्ने पनि हामी सल्लाह दिएका छौँ। तर हजुरहरूले काम चाहिँ नगरेको होइन, मागको काम गर्नुभएको छ र पनि तीव्र रूपमा अगाडि बढ्नुहुन्छ भन्ने हामी यो आशा गर्दछौँ। यसै भन्दै आज सप्ताहव्यापी अष्टवान विश्व चराचर शान्ति मानव कल्याणको लागि गुरुज्यूले हाम्रो सेवा गरिदिनु भएको छ। त्यसैले गर्दा आज जुन 2081 साल चैत 26 गते आइतबारका दिन आज यो हामी आनन्द र शान्ति रूपमा बसिरहेका छौँ र यसरी नै हामी बस्दै गर्दा अब मैले जुन अब धेरै लम्ब्याउनु चाहिएन, जसरी पनि आज जुन हाम्रो आयोजक टिमले मेरो सभाध्यक्षको कारणले आजको जुन कार्यलाई विसर्जन गर्न चाहन्छु। जय किराँत, जय किराँत सेवारो।
म अनुरोध गर्दछु। पामाङ मामाङज्यूहरूको चरण कमलमा पुग्दाखेरि दिमाग शून्य हुन्छ, त्यही भएर हजुरहरू चाहिँ अलिकति नै सोचेर एकदमै सेवा गरेर चाहिँ हजुरहरू उभिदिनु होला। पामाङ मामाङज्यूहरूको हस्तपाउलीबाट हामी यतिखेर माङ आशीर्वाद ग्रहण गरिरहेका छौँ। आनी केरेकलेन पालोता हजुरहरू त्यही भएर हतार नगरिकन बिस्तारै अघि बढिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। ल उता आवाज सुन्नु भएन भने हजुरहरू दुवैजना चाहिँ अगाडि बढिदिनु हुन पनि म यहाँलाई अनुरोध गर्दछु। आजको जुन दिनमा हामीले पामाङ मामाङज्यूहरूबाट आशीर्वाद ग्रहण गरिरहेका छौँ, पुनः पनि पामाङ मामाङज्यूहरूबाट आशीर्वाद ग्रहण गरिरहन पाऊँ, प्राप्ति गरिरहन पाऊँ भनेर हामीले सेवा भक्ति गरौँ। र यस्तै महत्त्वपूर्ण समयमा उच्च कोटिको मौह ग्रहण गर्नका लागि तपाईँ हाम्रो सधैँ भेट पामाङ मामाङज्यूहरू समक्ष भइरहोस् र भइरहन सकोस् भनेर र हामीले सोचेर नगरिकन यहाँ हजुरहरू चाहिँ अलिकति चाँडो र साथीलाई नठेलिकन हजुर अलिकति छिटो छिटो हल्ला नगरिकन अगाडि बढिदिनु पनि म अनुरोध गर्दछु। र मैले यहाँनिर तपाईँहरूको नाम वाचन गर्न छुटेका छन् भने पनि हजुरहरू र तपाईँहरू लाइनमा बस्नुभएको छैन, लाइनमा उभिनु भएको छैन भने पनि कृपया हजुरहरू समयलाई हेरेर अलिकति चाँडो गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। ल अलिकति चाँडो यहाँहरू बढिदिनु पनि म अनुरोध गर्दछु। र मैले अघि नै पनि हजुरहरूलाई भनेको छु, माङ भेटी तयारी गर्नुभएको छैन भने हजुरले अगाडि नै तयारी गर्नुहोला।